डोलेश्वोर महादेव नेपालको भक्तपुर जिल्लाको दक्षिण पूर्वी भागमा रहेको सूर्य विनायकमा अवस्थित भगवान शिवको एक हिन्दू मन्दिर हो। यो मन्दिर 4000 वर्ष पुरानो भएको जनविश्वास छ। यो मन्दिर केदारनाथको अङ्ग भएको अनुसन्धानबाट भेटिएको उल्लेख गरिएको छ। आज हामी यही मन्दिरको बारेमा चर्चा गर्नेछौँ। तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र भिडियोलाई लाइक गरिदिनुहोला। डोलेश्वर महादेवको इतिहास अनुसार कुरुक्षेत्रको ऐतिहासिक महाभारत युद्ध, जुन 5 पाण्डव भाइहरू र तिनीहरूका चचेरे भाइहरू यानि जो 100 जना कौरव दाजुभाइहरू बीच लडाईँ भएको थियो, उक्त लडाईँमा पाण्डवहरूको विजय भयो। तर पाण्डवहरूलाई गोत्र हत्याको पाप लाग्ने भएकोले उक्त पापबाट मुक्ति पाउन 5 पाण्डवहरूले भगवान श्री कृष्णसँग त्यसको उपाय सोधेका थिए र भगवान श्री कृष्णले भगवान शिवजीको दर्शन मात्र गरेमा पनि यो पापबाट मुक्ति पाउने बताएपछि 5 पाण्डवहरू भगवान शिवलाई खोज्न हिँडे। पाण्डवहरू भगवान शिवलाई खोज्दै जाने क्रममा गढवाल क्षेत्रतिर लागे। गढवाल क्षेत्र भगवान शिव र पञ्चकेदार मन्दिरहरूको सृष्टिसँग सम्बन्धित धेरै लोककथाहरूमा वर्णन गरिएको छ। भगवान शिवले पाण्डवहरू आफूलाई खोज्दै आएको थाहा पाएपछि पाण्डवहरूलाई सजिलै गोत्र हत्याको पापबाट मुक्ति नमिलोस् भनी भगवान शिवले भैँसीको रूप धारण गरी भैँसीको बथानमा लुक्नुभयो। पाण्डवहरूले युद्धको समयमा भातृहत्या यानि गोत्र हत्या र ब्राह्मण हत्या यानि पुजारी वर्गको हत्याको पापको प्रायश्चित गर्न चाहन्थे। पञ्च केदारको बारेमा एउटा लोककथा हिन्दू महाकाव्य महाभारतका नायक पाण्डवहरूसँग सम्बन्धित छ। पाण्डवहरूले आफ्नो राज्यको लगाम आफ्नो नातेदारहरूलाई सुम्पिएर भगवान शिवको खोजीमा उहाँको आशीर्वाद लिन हिँडे। पहिले पाण्डवहरू पवित्र सहर वाराणसी यानि काशी गए, जसलाई शिवको मनपर्ने सहर मानिन्छ, जसको कारण काशी विश्वनाथ मन्दिरको लागि चिनिन्छ। तर कुरुक्षेत्र युद्धमा मृत्यु र बेइमानीबाट गहिरो क्रोधित भएकाले पाण्डवहरूको प्रार्थनाप्रति असंवेदनशील भएकाले भगवान शिव उनीहरूबाट बच्न चाहन्थे। त्यसैले उनले भैँसीको रूप धारण गरे र गढवाल क्षेत्रमा लुके। वाराणसीमा शिवलाई नभेटेपछि पाण्डवहरू गढवाल हिमालयमा गए। 5 पाण्डव दाजुभाइमध्ये दोस्रो भाइ भीमले दुई पर्वतमा उभिएर शिवलाई खोज्न थाले। उनले गुप्त काशी यानि लुकेको काशी शिवको लुकाउने कार्यबाट आएको नाम नजिकै चरिरहेको देखे। भीमले तुरुन्तै भगवान शिव हो भनेर चिने। भीमले पछाडिबाट पुच्छर समाते, तर भैँसीरूपी शिवजी जमिनमा भासिए। जमिनमा भासिएपछि केदारनाथमा कुम्बा उठ्यो, तुगनाथमा पाखुराहरू, रुद्रनाथमा देखा पर्ने अनुहार, मध्य महेश्वरमा नाभि र पेटको सतह र कपाल कल्पेश्वरमा देखा पर्यो भने शिरको रूपमा नेपालको काठमाडौँमा पशुपतिनाथ उत्पत्ति भयो। पाण्डवहरूले यस पुनरावृत्तिबाट प्रसन्न भएर पाँचवटा रूपमा शिवको पूजा र आराधना गर्नका लागि 5 स्थानमा मन्दिरहरू निर्माण गरे। यसरी नै पाण्डवहरू आफ्नो पापबाट मुक्त भए। तर अर्को एउटा पौराणिक कथा श्री पशुपतिनाथसँग पनि सम्बन्धित छ, जसको भिडियो मैले बनाइसकेको छु। तपाईहरूले उक्त भिडियो हेर्नुभएको छैन भने यसै च्यानलमा गई पशुपतिनाथको भिडियो हेर्नुहोला वा यस भिडियोको डिस्क्रिप्सनमा उक्त भिडियोको लिङ्क राखेको छु, त्यसबाट हेर्नुहोला। भक्तपुर जिल्लाको डोलेश्वर महादेव मन्दिरमा शिवको अग्रभाग प्रकट भएको भक्तहरूले विश्वास गर्ने गरेका छन्। फलस्वरूप भगवान शिवको त्यो रूप 5 भागमा टुक्रा टुक्रा पारेपछि हिमालयको गढवाल क्षेत्रको केदारखण्डमा 5 स्थानमा देखा परेको जनविश्वास छ। पञ्चकेदार मन्दिरहरू निर्माण गरेपछि पाण्डवहरूले मुक्तिको लागि केदारनाथमा ध्यान गरे, यज्ञ गरे र त्यसपछि महापन्थ यानि स्वर्गरोहिणी भनिने स्वर्गीय मार्गबाट स्वर्ग वा मोक्ष प्राप्त गरे। पञ्चकेदार मन्दिरहरू उत्तर भारतीय हिमालयन मन्दिर वास्तुकलामा केदारनाथ, तुंगनाथ र मध्य महेश्वर मन्दिरहरू जस्तै देखिन्छन्। पञ्चकेदार मन्दिरहरूमा भगवान शिवको दर्शनको तीर्थयात्रा पुरा गरेपछि भगवान शिवको आशीर्वाद मागेको भक्तद्वारा अन्तिम पुष्टि प्रमाणको रूपमा बद्रीनाथ मन्दिरमा भगवान विष्णुको दर्शन गर्नु एक अलिखित धार्मिक अनुष्ठान हो। अनुसन्धानबाट दुवै मन्दिरमा भेटिएका शिवका मूर्तिहरू 4000 वर्ष पुरानो भएको दाबी गरिन्छ। डोलेश्वरमा पाइने ढुङ्गाको शास्त्र पनि संस्कृत र पुरानो नेपालीमा लेखिएको थियो। दुवै मन्दिरका पुजारीहरू भारतको दक्षिणी राज्य कर्नाटक, आन्ध्र प्रदेश, केरला र तमिलनाडुबाट छानिएका छन्। दुवै पुजारीले आफ्नो नाममा लिङ्ग शब्द जोडेर भगवानको निकटतालाई उहाँको उपासकको रूपमा व्यक्त गर्छन्। दुवै पुजारीका मुख्य देवता वीरभद्र हुन्, जो हिन्दू धर्मशास्त्र अनुसार भगवान शिवका साथी हुन्। भक्तपुरको डोलेश्वर मन्दिरभित्र भगवान विष्णु, माता मनोकामना लगायतको छुट्टै मन्दिर बनाइएको छ, जहाँ चौसठी पनि स्थापना गरिएको छ। शिवजीको गहनाको रूपमा रहेको बासुकी नागलाई पनि हामीले डोलेश्वर मन्दिरमा देख्न सक्छौँ भने त्यहाँ हनुमानको मूर्ति पनि स्थापना गरिएको छ। 22 अगस्त 2009मा केदारनाथ पीठका प्रधान पुजारी श्री 1008 जगद्गुरु भीमाशङ्कर लिङ्ग शिवाचार्यले जङ्गम मठ भक्तपुरमा अवस्थित डोलेश्वर महादेव श्री केदारनाथको प्रधान भाग हो भनी दावी गर्ने फलक अनावरण गरे। उनले भक्तपुर जिल्लाको सेपाडोल गाउँमा रहेको डोलेश्वर मन्दिरमा विशेष पूजाआजा गरी रुद्र अभिषेक गरेका हुन्। डोलेश्वर महादेवमा अवस्थित शिलालेखमा पनि यो उल्लेख गरिएको छ। तपाईलाई यो जानकारी कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला र अहिलेसम्म पनि तपाईले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक गरिदिनुहोला। जय शम्भो।